नमस्कार। सम्पूर्ण आदरणीय सिक्किमे जनसमुदायको अघि अति नै दुःखलाग्दो विषय वस्तुहरू लिएर तपाईहरुको समक्ष उपस्थित भइरहेको छु। विशेष गरेर आज मैले कलुक थानामा एउटा डायरी रिपोर्ट गरेको छु है। र म चिन्दिनँ कुन चाहिँ व्यक्ति हो जो आज सिक्किममा एउटा असामाजिक तत्त्वको काम गरिरहेको छ, सिक्किममा अशान्ति फैलाउने कामहरू गरिरहेको छ। यो बहुत दुःख लाग्दो कुरा हो। आज जो व्यक्ति हुनुहुन्छ अचित्यनाथ खरेल, जसको नाम चाहिँ अचित्यनाथ खरेल हुनुहुन्छ, उहाँको नाममा मैले एउटा आज जीडी डायरी रिपोर्ट गरेको छु कलुक थानामा। र यो विशेष गरेर मेरो भिडियो कन्फरेन्स चाहिँ सिक्किमको स्पेसल ब्रान्चलाई, सिक्किमको सीआईडी विभागलाई, साइबर क्राइमलाई दिनु चाहन्छु, किनभने हिजो अस्तिदेखि धेरै सिक्किममा यस्तो खाले आइडीहरू चलाउनु बन्द भएको थियो। तर यो सिक्किम राज्यकै एउटा बदनामीको कुरा हुनु त मलाई हेर्नुहोस् है, मलाई चोर लेख्दा हुन्थ्यो, फटा लेख्दा हुन्थ्यो, गधा भन्दा हुन्थ्यो, मलाई पागल भन्दा हुन्थ्यो। लु उनीहरूलाई चित्त बुझेन यो लातेन शेर्पा गरिब मारा हो भनेर लेख्दा पनि I accept. तर कति दुःख लाग्दो कुरा हो सिक्किमे जनसमुदाय। आज दिनदहारे दिउँसो दिनदहारे एउटा सोसियल मिडियामा मार्ने धम्की। सुन्नुहोस् त, यहाँ कस्तो एउटा ओइ चोर लातेन शेर्पा भन्दा I accept, लु म चोर नै त हो नि त उहाँको लागि। तर तँलाई भेटे भने तेरो टाउको काटेर भोक चराइदिन्छु भन्नु त यो कति मन दुख्दो कुरा लु भन्नुहोस् त। मैले भने मलाई चोर लेख्दा हुन्छ, गधा लेख्दा हुन्छ, पागल लेख्दा हुन्छ, हरामी लेख्दा हुन्छ, तर आज दिउँसै सोसियल मिडियामा टाउको काटेर भोक चराउने धम्की दिनु भने चाहिँ यो चाहिँ कहाँसम्मको एउटा सिक्किम राज्यमा यो एउटा असामाजिक तत्त्वहरूको एउटा शक्ति बढ्दैछ। र त्यो त भयो भयो, अझै दुःख लाग्दो कुरा चाहिँ लातेनलाई मार्ने दाउ छ, महिनादेखि हेर्दैछौँ अरे। सोच्नुहोस् त, मलाई चाहिँ महिनौदेखि चाहिँ मार्नुको लागि चाहिँ दाउ छप्दैछ अरे। यो बहुत दुःख लाग्दो कुरा चाहिँ सिक्किमे जनसमुदाय। र जो व्यक्तिले यो अचितनाथ खरेलले चाहिँ जो यो एउटा आइडी एउटा युज गरेको छ र यो आइडी चाहिँ जुन चाहिँ हाम्रो है यहाँ तपाईँले लोगो देख्नु हुँदैछ, यो लोगो चाहिँ सिक्किमको एसपीवाईएफ को लोगोलाई पनि बदनाम पार्दैछ। र म विशेष गरेर यो भिडियो कन्फरेन्सको माध्यमबाट एसपीवाईएफ को टिम लिडर शङ्कर शर्माज्यूको पनि म ध्यान आकर्षित गर्न चाहन्छु। तपाईँहरूको लोगो, अफिसियल लोगो, त्यो लोगो लगाएर आज सिक्किममा एउटा अशान्ति फैलाउने कामहरू गर्दैछ र हामी जस्तोलाई दिउँसै मार्ने, दिउँसै टाउको काट्ने एउटा खुल्ला सोसियल मिडियामा लेख्दैछ। यो बहुत दुःख लाग्दो कुरा। र यो मान्छेले अझै मलाई त मार्ने भयो वा, हिजो अस्ति अगस्त 21 तारिक 2020 मा हेर्नुहोस् है, यो बहुत सिरियसली कुरा छ है। सिक्किम म है अर्को अहिलेको वर्तमान सरकारको पनि जति तपाईँहरू महानुभावले हेर्नुहुँदैछ भने तपाईँहरूको पनि म ध्यान आकर्षित गर्न चाहन्छु। यो राज्यकै बदनामी पार्ने कुरा, यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले ठिक पार्नुपर्छ। मणिपालको डक्टर र त्यहाँको सुपरिन्टेन्डेन्टको टाउको काटेर ल्याउनेलाई 10 लाख दिनेछौँ भन्ने लेख्छ उहाँले, 10 लाख रुपियाँ मणिपालको सुपरिन्टेन्डेन्ट र यानि कि त्यहाँको यसलाई चाहिँ टाउको काटेर ल्याए, डक्टरको टाउको काटेर ल्याए चाहिँ 10 लाख रुपियाँ लिएर दिने भएको छ। यहाँ हेर्नुहोस्, उहाँले यहाँ पनि एसपीवाईएफकै लोगो युज गरिरहेछ। र आज एसपीवाईएफको भाइहरूलाई पनि बदनाम पार्ने एउटा कोसिस होला। यो बहुत दुःख लाग्दो कुरा हो। र म के भन्नु चाहन्छु भने आज दिनदहाडे ठिकै छ, म त मर्नुको लागि तयार छु। हेर्नुहोस् है, मलाई मार्दाखेरि यो व्यक्ति अमर हुन्छ भने, मलाई मार्दाखेरि ऊ पावरफुल हुन्छ भने, मलाई मार्दाखेरि उसको घर जीविका चल्छ भने मेरो मुन्टो चुरेर जाँदा पनि म एक्सेप्ट गर्छु। तर उहाँको सोच, नराम्रो विचारलाई चाहिँ हामीले मार्नुपर्छ। यो बिजन मात्रै उम्रिँदैछ, यो बिजनलाई चाहिँ हामीले मास्नु पर्यो, नाच्नु पर्यो। आज एसपीवाईको लोगो लगाएको छ, भोलि बीजेपीको लोगो हाल्छ, पर्सि एसकेएमको लोगो हाल्छ, निकर्सी एसडिएफ पार्टीको लोगो हाल्छ, विभिन्न समाजको सङ्घ संस्थाको लोगो लाएर चाहिँ व्यक्तिहरूलाई मार्ने धम्की, नराम्रो एउटा मुख छरेर लेख्ने प्रथा गर्छ। र म 10 औँला जोडेर सिक्किमको स्पेसल ब्रान्चलाई, क्राइम ब्रान्चलाई र साइबर क्राइमलाई पनि म बिन्ती टक्राउन चाहन्छु, चाँडोभन्दा चाँडो तपाईँले यो व्यक्तिलाई सम्पूर्ण सिक्किमे जनसमुदायको अघि चाहिँ हामीले उभ्याउनु पर्छ, उभ्याउनु पर्छ है। म आज यो भिडियोमा मात्रै बोलेर चुप लागेर बस्ने होइन, यो मेरो अफिसियल्ली एउटा तपाईँले भिडियो कन्फरेन्स सोच्नुहोस् है। तपाईँलाई म 10 औँला जोडेर सिक्किम राज्यको crime branch, cyber crime, special branch, CID, IB, SIB, यो दिउँसै टाउको काट्छु भनेर लेख्नु त यो त बहुत आमा बाउ बहुत दुःख लाग्दो कुरा हो नि त यो। सोच्नुहोस् त, आम्मामामा, यहाँ हेर्नुहोस् है। र यसमा हाम्रो एसपीवाईको हाम्रो टिम लिडरले पनि एकदम सिरियसली दिनुहोस्, तपाईँहरूको तर्फबाट पनि छानबिन गराउनुहोस्, किनभने तपाईँहरूको नि मान सम्मान र तपाईँहरूको नि मर्यादाको उल्लङ्घन गर्दैछ यो व्यक्तिले। यो बहुत दुःख लाग्दो कुरा। यहाँ हेर्नुहोस्, अब मैले अघि भने मलाई चोर लेख्दा भयो, पाखण्डी लेख्दा भयो, अपराधी लेख्दा भयो, I accept, म मान्छु। यो भतुवा भनेर लेख्दा पनि भयो, यो पागल भनेर लेख्दा पनि भयो, तर आमा बाउ दिउँसै टाउको काटेर भोग चढाउँछु भन्नु त यो त बहुतै दुःख लाग्दो कुरा हो नि त हौ। र अझै लातेनलाई मार्ने दाउ छ, हेर्नुहोस् है, लातेनलाई मार्ने दाउ छ, महिनादेखि हेर्दैछौँ अरे। मलाई मार्ने दाउ छ अरे, तर महिनादेखि हेर्दैछौँ अरे। खुल्ला आज सोसियल मिडियामा यो खाले लेख्दैछ, हेर्नुहोस् है, खुल्ला। तर म चाहिँ यही भन्न चाहन्छु, जो व्यक्ति यो औचित्य नाथ कार्की मतलब माफ गर्नुहोस्, खरेल छ, यो नाथ भनेको चाहिँ शिव भगवान हो। शिव भगवानसँग त डराउन हौ मानवहरू, शिवजी भगवानसँग त डराउन, भगवानको नाम राखेर चाहिँ तर कुकर्म गर्ने व्यक्तिहरू चाहिँ आज लातेन शेर्पासँग पनि नडराउ, सिक्किमको कानुनसँग पनि लु नडराउ, तर भगवानसँग त डराउन हौ साथीभाइहरू, भगवानसँग चाहिँ डराउ। र यदि नै हौ आज तपाईँलाई चाहिँ मेरो टाउको काट्दाखेरि, मेरो टाउको काटेर भोग दिँदाखेरि तपाईँलाई मलाई मार्नुको लागि महिना दिनदेखि तपाईँले प्लान गर्दैछ। अरे बाबा, मैले के बिगारेको छु सिक्किम राज्यमा? के बिगारेको छु मैले? कसको के बिगारेको छु? मैले जहिले पनि एउटा सही मार्गदर्शन दिने कामहरू गरेँ, धुरी नहुनेलाई धुरी दिने काम गरेँ, एउटा आफूले ब्रिजको काम बनेर। आज मैले उहाँको के बिगारिदियो र आज मलाई टाउको काटेर भोग चढाइ? लु बाबा, लु तपाईँको मैले के बिगारिदिएँ? खुल्ला आएर भनौँ न, खुल्ला आएर भनौँ मैदानमा। तर यो हेर्नुहोस् है, आज मलाई खाने बाघले, आज मलाई खाने बाघले भोलिको दिनमा तपाईँहरूलाई खाला है साथीभाइहरू। म सबैलाई भन्छु, यहाँ पोजिसन अपोजिसन सङ्घ संस्थाको साथीभाइलाई, विभिन्न सोसियल वर्करको साथीभाइलाई पनि भन्नु चाहन्छु, भोलि तपाईँको नाम लिएर कसैलाई मार्ने धम्की देला। मैले अघि पनि भने, भोलि यसले बीजेपीको लोगो लाएर कसैलाई मार्ने धम्की देला, पर्सि एसकेएमको लोगो लाएर कसैलाई मार्ने धम्की देला, निकर्सी एसडिएफ पार्टीको लोगो लाएर कसैलाई मार्ने धम्की देला, त्यहाँनिर उता गएको विभिन्न सिक्किमको पार्टीहरू, विभिन्न सङ्घ संस्थाको नामहरू ल्याएर चाहिँ व्यक्ति व्यक्तिलाई मार्ने धम्की दिनु देला। त्यति बेला चाहिँ आज हेर्नुहोस्, यस्तो यो कुराहरू आउँदा, सोसियल मिडियामा यो कुराहरू भाइरल हुँदा चाहिँ आज हेर्नुहोस् है, सिक्किमलाई हेरिरहेछ अरू राज्यले। यो बहुत दुःख लाग्दो कुरा हो। र विशेष गरेर म सिक्किमको है, म वर्तमान सरकारको पनि म ध्यान आकर्षित गर्न चाहन्छु। यसमा तपाईँहरूले सिरियसली लिनुपर्छ, राज्यको सिआइडीहरूले सिरियसली लिनुपर्छ, क्राइम ब्रान्चले सिरियसली लिनुपर्छ, साइबर क्राइमले सिरियसली लिनुपर्छ। यो रेला ठाटा र मजाको कुरा छैन है। आज हेर्नुहोस्, दिन धारे मध्ये दिउँसो मध्ये एउटा आज त्यो भिडियो जुन चाहिँ यो लेखेको भिडियोमा हेर्नुहोस् आमा, म मानेबुङ क्षेत्र, देन्ताम क्षेत्रमा म घुम्नु गएको थिएँ। त्यहाँको क्षेत्र प्रभारी पूर्णहाङ सुब्बाज्यू पनि मसँग थिए। जुन चाहिँ पर साफुङ भिरमा एउटा मजाको उहाँले एउटा टुरिज्मको प्लान गर्नुहुँदैछ त्यहाँको गाउँलेहरूले। जब मैले त्यो देखेँ, कति सुन्दर जग्गा हेर्नुहोस् त, प्रकृतिको then भनेर मैले बोलेँ। तर त्यहाँ चाहिँ यस्तो घिनलाग्दो मार्ने धम्की, हे ईश्वर, हे भगवान। र मैले यति भने, म मर्दाखेरि है तपाईँलाई तपाईँ अमर रहन्छ भने म भन्नु केही छैन। मेरो घिच्रो चुराएर तपाईँलाई भोग दिँदाखेरि तपाईँ अमर हुन्छ भने तपाईँको निम्ति म मर्नुको लागि तयार छु। जुन दिन मैदानमा निस्के, जुन दिन म यो भिडियोमा यसरी बोल्नु थालेँ नि, त्यो दिनदेखि नै मैले के हो, मरण र कुनै केसँग मैले डर राखेन। मृत्युलाई प्राप्त गर्नु पर्ने पनि गर्छु भनेर मैले सोचेँ। तर आज दिनदहाडे लु सोच्नुहोस् त, उहाँलाई यो खाले धमस दिँदा कति आत्मामा तपाईँलाई सन्तुष्टि भयो, तपाईँलाई मजा भयो। तर मित्र हो तपाईँ जो भए पनि, ढिलो होस् छिटो होस् तपाईँलाई खोजेर सिक्किमे जनसमुदायको अघि चाहिँ निकाल्छ है। आज मैले यो भिडियोमा बोलेँ भनेर मात्रै चुप लाग्दिनँ है, म चाहिँ एकोरे मान्छे है, एकोरे मान्छे हो म, सहीमा सही, विषयमा विषय। मैले अघि पनि भने सिक्किमे जनसमुदाय, म लाइभमा आएर यसरी एफआइआर गर्ने, मलाई यो जिडी डायरी गर्नु मलाई मतलब थिएन, मन पनि पर्दैन मलाई, किनभने म साह्रै बिजी हुन्छु काममा। काममा बिजी, यो भिडियोमा प्याङ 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 कराएर मात्रै बिजी होइन, म प्र्याक्टिकल काम गरेर देखाउने मान्छे हो। तर आज दिउँसै लु सोच्नुहोस् त आमा बाउ, कति मन दुख्दो कुरा। लु यो उसको पोस्ट त मलाई ठिकै छ, ओइ चोर लातेन शेर्पा भन्यो, लु म चोर नै हो नि त उसको लागि। तर तँलाई भेट्यो भने तेरो टाउको काटेर भोग चढाउँछु भन्नु चाहिँ यो कतासम्मको यो चाहिँ एउटा सही कुरा हो लु भन्नुहोस् त। लु त्यो पनि भयो, अझै लेखेको छ लातेन मार्ने दाउ छ अरे, लातेन मार्ने दाउ छ महिनादेखि अरे, हेर्दैछौँ अरे, महिनादेखि चाहिँ मलाई मार्ने दाउ छ अरे, हेर्दैछौँ अरे। महिनादेखि प्लान गर्दो रहेछ नि त उहाँले त। तर यसमा उहाँ मात्रै होइन, धेरैजना होला, धेरैजनालाई सुन्नुहोस् है, तपाईँहरूको मैले कसैको केही बिगारिदिएको छुइनँ। मलाई मार्दाखेरि तपाईँहरू तागतवर हुन्छ भने, तपाईँहरू बलवान हुन्छ भने, तपाईँहरू पावरफुल हुन्छ भने, तपाईँ अमर रहन्छ भने मर्नुको लागि म तयार छु। तर ढिलो होस् छिटो होस्, सिक्किमे जनसमुदायको अघि चाहिँ यस्ता व्यक्तिहरूलाई निकाल्नुपर्छ। म वर्तमान सरकारलाई पनि 10 औँला जोडेर म रिक्वेस्ट गर्नु चाहन्छु, बिन्ती गर्नु चाहन्छु। र साइबर क्राइमले चाह्यो भने, स्पेसल ब्रान्चले चाह्यो भने यस्ता सिक्किमको असामाजिक तत्त्वहरूलाई निकाल्नु केही पर्दैन। उसको यो कुन आइडीबाट, कुन नम्बर, फोन नम्बरबाट उसको फेसबुक चल्दैछ भनेर पनि निकाल्नु सकिन्छ। मैले अघि भने भोलिको दिन कुनै व्यक्तिको नाममा पनि यस्तो गरेर चाहिँ बदनाम पार्छ है। विशेष गरेर हाम्रो एसपीवाईको जति पनि भाइहरूले, साथीहरूले, मित्रहरूले तपाईँहरूको यो नामलाई बदनाम पार्दैछ, चाँडोभन्दा चाँडो तपाईँहरूले पनि यसमा एफआइआर गर्नुहोस्, स्पेसल ब्रान्चमा जानुहोस्। मैले आफ्नो प्रक्रिया सुरु गरेँ, म सुरु गरेपछि म एकोरे हो, एकोरे, म गोरु नै है, एकोरे हो। यो बहुत मन दुख्दा कुरा हो नि त हौ। टाउको चुडाउँछु भन्छ भगवान्, महिनादेखि मार्ने प्लान छ अरे भगवान्। अरे मर्छु म, मर्छु। मान्छे जन्मेपछि ढिलो न छिटो त मर्छै मर्छ नि त हौ, कोही पनि यो संसारमा अमर छैन है। तर मलाई चाहिँ विश्वास छ मेरो कर्मसँग, यो संसारमा न्याय, यो भारत देशको सिक्किम राज्यको यो धरतीमा न्याय नपाए पनि माथि ईश्वरको कटघरमा त न्याय पाउँछ भनेर मलाई पूर्ण विश्वास छ। आज मलाई यसरी बोल्ने उयो पनि थिएन हौ। यो कति दुःख लाग्दो होला मेरो आफन्त साथीभाइ घर परिवारले देख्दा पनि यो चाहिँ कति मन दुख्दो कुरा। टाउको चुडाउँछ, चुडाउ तर दिउँसो आएर चुडाउ मेरो टाउको। यदि मैले केही बिगारिदिएको छु टाउको आएर चुडाउ। यति साह्रो इच छ भने मसँग, यति साह्रो मसँग मन दुखेको छ भने महिनादेखि मार्ने प्लान भगवान ईश्वर, तर मसँग चाहिँ भगवान ईश्वर परमात्मा, सिक्किमको देवी देउराली, सिक्किमको चर्च मस्जिद गुरुद्वार माङ्हिम चाहिँ मेरो साथमा छ है। मैले कहिले छल गर्नु जानेन, कहिले कपट गर्नु जानेन, कहिले कसैको व्यक्तिगत मैले हमला गरेन। जहिले पनि मैले सही मार्गदर्शन दिने कामहरू गरेँ। तर आज दिनदहाडे मार्ने एउटा धम्की। लु सिक्किमे आमा बाउ दाजुभाइ हो, प्यारो मेरो मित्र साथीभाइहरू, जति तपाईँहरू मलाई माया गर्नुहुन्छ, तपाईँहरू भन्नुहोस् त लु, मैले के बिगारिदिएको छु लु भन्नुहोस् न। तर तपाईँहरूको निम्ति यदि यस्ता सिक्किमको असामाजिक तत्त्वहरूले मलाई मार्छ भने, उसको घर मलाई मार्दाखेरि उसको घर बलियो हुन्छ भने, उसको स्वास्थ्य ठिक हुन्छ भने, ऊ अमर रहन्छ भने म उसको लागि पनि मर्नुको लागि तयार छु। तर जो व्यक्तिले आज मलाई मार्ने प्लान गर्दैछ, जो व्यक्तिले आज मेरो टाउको छिनाउँछु भन्दैछ, तर उसलाई पनि भोलिको दिनमा साह्रो पर्यो भने उसलाई रोग कष्ट लाग्यो भने कोही नआउँदा पनि मेरो टिम र म चाहिँ उसको लागि सबैभन्दा पहिला म आउँछु। यो त्यस्तो व्यक्ति हो म। आज हेर्नुहोस्, यो संसारमा एकाअर्कामा दुश्मनी किन गर्नु? आज जो व्यक्तिले मलाई मार्ने प्लान र मार्छु भनेर धम्की गर्दैछु, मेरो मुन्टो चुराएर भोग चढाउँछु, तपाईँसँग पनि मेरो दुश्मनी म लिँदिनँ। म त्यस्तो व्यक्ति हो। हाम्रो दुश्मन भनेको केवल केवल रोग कष्ट है। तपाईँलाई क्यान्सर जस्तो बिमार लाग्यो भने, तपाईँलाई एउटा नराम्रो नराम्रो बिमारहरू, किडनी फेलहरू त त्यो पो तपाईँको दुश्मन हो त हौ। आज हामी के को दुश्मन, एकअर्कामा के को दुश्मनी गर्नु लु भन्नुहोस् त? के पाउँछ तोही छर र मै छर गर्दा के पाउँछ? नथिङ, केही हुँदैन, केही लगेर जाँदैन। हामी भोलिको दिनमा खाली हात आन्छ, खाली हात जान्छ। तर हेर्नुहोस् त, यो समाजमा यो नराम्रो, यो सिक्किमको एउटा इमेज बिगार्ने, नराम्रो एउटा सिक्किमको एउटा वातावरणलाई खराब पार्ने काम हो नि त यो चाहिँ। र विशेष गरेर म अन्तमा यो भिडियो राख्नुभन्दा अन्तमा म के भन्नु चाहन्छु भने चाँडोभन्दा चाँडो, चाँडोभन्दा चाँडो हाम्रो एसपीवाइएफको भाइहरूले तपाईँले पनि एक्सन लिनुपर्छ। तपाईँहरूले पनि एफआइआर गर्नुहोस् यो व्यक्तिमाथि, स्पेसल ब्रान्चमा जानुहोस्, साइबर क्राइममा जानुहोस्। तपाईँहरूको लोगो लगाएर आज यो व्यक्तिले चाहिँ अस्तिदेखि नै घरि मणिपालको सुप्रिन्टेन्डेन्ट र डक्टरको टाउको चुटाएर टाउको काटेर 10 लाखसम्म जान्छु भनेर उसले लेखेको छ। तर आज दिनदहाडै म माथि पनि खनेलु सोच्न। म बोल्ने थिएन, हेर्नुहोस्, मलाई यसरी बोल्नु मन पनि पर्दैन, किन म काम गर्ने व्यक्ति हो। साँच्ची भनेको म समय अनुसारले चल्छु। जुन समयमा सिक्किमले भरपुर आवाज माग्यो, आवाज उठायो, हामीले ज्यानको बाजी लगाएर सबै गरेर आवाज उठायो। अहिले सेवा मागेको छु, भरपुर सेवा गर्दैछु। दुनियाँको अगाडि ढोकेर हुन्छ कि मागेर हुन्छ कि रिक्वेस्ट गरेर हुन्छ, दुनियाँको धुरी बुचाउने काम गर्दैछु, दुनियाँलाई मेडिकल ट्रिटमेन्ट गराउने काम गर्दैछु। तर आज यो गर्दा पनि दिउँसै टाउको चुटाएर मार्छु भन्नु, भोग चढाउँछु भन्नु, महिनादेखि मार्ने दाउ गर्दैछु भन्नु, भगवान ईश्वर, तर तपाईँको निम्ति मर्नुको लागि म तयार छु। अन्तमा म भन्नु चाहन्छु म तपाईँलाई, यो जो व्यक्ति आज अच्युतनाथ खरेलज्यू, मलाई मार्दाखेरि तपाईँ अमर रहन्छ भने, मलाई मार्दाखेरि तपाईँको घर बलियो हुन्छ भने, मलाई मार्दाखेरि तपाईँको ब्याङ्क ब्यालेन्स दह्रो हुन्छ भने, मलाई मार्दाखेरि तपाईँको स्वास्थ्य ठिक हुन्छ भने, मलाई मार्दाखेरि तपाईँले सब कुछ हासिल गर्नु सक्छ भने तपाईँको निम्ति यो गर्दनमा खुकुरी थाप्नुको लागि तयार छु। म त्यस्तो व्यक्ति हो। तर आज सिक्किममा तपाईँहरू यसरी एउटा नराम्रो बिजन रोप्ने कोसिस नगर्नुहोस् बाबा। नराम्रो एउटा ट्रेनिङ नदिनुहोस् तपाईँले बाबा। यो बहुत दुःख लाग्दो कुरा है सिक्किमे आमा बाउ, सिक्किमे जनसमुदाय हो, मेरो प्यारा युवा साथीभाइहरू। सोसियल मिडियालाई हामीले सही युज गर्नुपर्छ। आज हामीले यही सोसियल मिडिया, यही मोबाइलबाट दुनियाँलाई ट्रिटमेन्ट गराउँदैछु, दुनियाँको घर बनाए त। यो बहुत दुःख लाग्दो कुरा हो। र अन्तमा सिक्किम राज्यको साइबर क्राइमलाई, सिक्किम राज्यको स्पेसल ब्रान्चलाई, सिआइडीलाई, एसआइबीलाई, आइबीलाई म रिक्वेस्ट गर्नु चाहन्छु, यो मेरो अफिसियल भिडियो तपाईँले सोच्नुहोस्। तपाईँहरूले कृपया गरेर, म तपाईँहरूकोमा अहिले एउटा डिजिटल इन्डियाको जमाना हो, तपाईँहरूकोमा म यो एफआइआर कपी नै बोकेर आउनु पर्दैन। तपाईँहरूकोमा पनि यदि इमान्दारिता छ भने, तपाईँहरूकोमा पनि यदि सिक्किमप्रति माया छ भने तपाईँले यस्तो असामाजिक तत्त्वहरूलाई सिक्किमबाट निकालेर चाहिँ सिक्किमे जनसमुदायको अघि उभाउनु पर्छ। यो म तपाईँलाई रिक्वेस्ट गर्नु चाहन्छु। र आज मलाई खाने बाघले भोलि सिक्किम राज्यलाई खाला, भोलिको दिनमा विभिन्न साथीभाइलाई खाला। मैले अघि पनि भने, भोलिको दिनमा बीजेपीको लोगो लाएर मुख छर्ला, भोलिको दिनमा एसकेएमको लोगो लाएर मुख छर्ला, भोलिको दिनमा एसडिएफ पार्टीको लोगो युज गर्ला, भोलिको दिनमा विभिन्न सङ्घ संस्थाको लोगो लाएर पनि मान्छे मार्छु भन्छ यस्तो व्यक्तिहरूले। यस्ता व्यक्तिहरूलाई सिक्किम राज्य, सिक्किमे जनसमुदायको अघि ल्याउनु चाहिँ जरुरी छ। एउटा आलु कुह्यो भने सबै कुहिन्छ भनेर उखान छ नि त आमा बाउ हो। र यस्तो असामाजिक तत्त्वलाई बाहिर ल्याउनु, हामी उसलाई मार्नु हुँदैन, उसलाई माया गर्नुपर्छ। जो व्यक्ति आज मार्छु भन्दा उसलाई माया गर्छ, म माया गर्छु, तर उसको नराम्रो सोच र नराम्रो विचारलाई चाहिँ हामीले उम्रिँदा उम्रिँदै मार्नुपर्छ। मारेन भने राज्यलाई नै खतरा हुनेवाला छ। भोलिको दिनमा दिनधारे यस्ता व्यक्तिहरूले मर्डर गर्नु पनि यिनीहरू पछि हट्दैन है। यो म भन्नु चाहन्छु। र है अब तपाईँहरूदेखि बिदा लिनु चाहन्छु। आज म यसरी आउने थिइनँ, तर हृदयमा दिलमा चोट लाग्यो नि त आमा बाउ। मैले अघि भने, मलाई चोर भन, गधा भन, बक्सा भन, पागल भन, स्याल भन, कुकुर भन, सबै भन, I accept, म मान्छु त्यो कुरोलाई।
तर दिनदहाडे टाउको काटेर, टाउको चुट्टाएर एउटा भोग चढाउँछु भन्नु त बहुतै दुःख होला। तर मलाई भोग चढाउँदाखेरि कुन भगवानको अगाडि मेरो मुन्टोलाई भोग चढाउनुहुन्छ र त्यो भोग चढाउँदा तपाईँ अमर हुन्छ भने म तपाईँको लागि भोग चढाउनुको लागि पनि तयार छु, मर्नुको लागि तयार छु। तपाईँले मलाई महिनौदेखि मार्नुको लागि दाउ गर्दै रहेछ त म खुल्ला हिँड्दैछु, मार्नुहोस् न। मलाई मार्दाखेरि तपाईँ अमर जिन्दगीभरि यो सिक्किममा बाँच्छ भने, पुस्ता पुस्ता बाँच्छ भने मर्नुको लागि पनि तयार छु है। यो त्यस्तो सोच विचार राख्ने व्यक्ति हो। अब तपाईँहरूदेखि बिदा लिन चाहन्छु। जति पनि सिक्किमे जनसमुदायहरू, तपाईँलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु है, यो भिडियो सिक्किम राज्यको है सरकारसम्म पनि पुगोस् है। डिपार्टमेन्टको special branch, crime branch, cyber crime, SIB, IB सबैको यो है भिडियोमा पुगोस्। अघि विभिन्न सिक्किम राज्यको सोसियल मिडियातिर पनि है, Voice of Sikkim, Sikkim Messenger, Fastest Fastतिर सबै यो मेरो एफआइआर कपी अनि जिडी इन्ट्री भएको कपीहरू आएको छ, यो पुगोस्। यो व्यक्तिलाई चाँडोभन्दा चाँडै सिक्किमे जनसमुदायको अघि एउटा उभाउनु जरुरी छ। किनभने यसलाई हामीले प्रोत्साहन दियो भने, यसलाई हामीले पानी लाउँदै गयो भने चाहिँ यो बढ्दै जान्छ, बढ्दै जान्छ, राज्यलाई नै घातक हुनेछ। र आज मलाई खाने बाघले भोलिको दिनमा तपाईँहरूलाई पनि खानु सक्छ मेरो मित्र हो। र त्यस कारणले गर्दा है तपाईँहरूले जति सक्दो यो भिडियोलाई सेयर गरिदिनुहोस्। तपाईँले यो है मैले सही भने पनि सही भनिदिनुहोस्, गलत भन्यो भने गलत भनिदिनुहोस् है। म जुनै कुरोलाई पनि पचाउने एउटा मेरोमा है उयो छ। तर आज मलाई मैले भने एउटा दिउँसै मलाई मर्डर गर्छु, दिउँसै मार्छु भनेर धम्की दिनु यो अति शान्तिको राज्य सिक्किम, अति प्रिय देवी देउराली चर्च मस्जिद अनेक थरीले बास गरेको, हामी अनेक समुदायहरू मिलेर बसेको जग्गामा दिउँसै मर्डर गर्छु भन्नु त यो राम्रो होइन। महिनादेखिदेखि मार्ने प्लान गरेको भन्नु त यो त राम्रो होइन नि त मेरो साथीभाइ हो। त्यस कारणले गर्दा म तपाईँहरूको समक्ष यो भिडियो लिएर आएको, अनर्थ नसोचिदिनु होला। तपाईँहरूकोदेखि अब है बिदा लिनु चाहन्छु है। दिलमा चोट लागिरहेको छ, दुःख लागिरहेको छ, पीर लागिरहेको छ है। अब तपाईँहरूको है अब यसो राति हुँदो भिडियोमा आएर तपाईँलाई पनि डिस्टर्ब गरेँ, क्षमा माग्न चाहन्छु। तर तपाईँहरूको निम्ति मर्नुको लागि पनि तयार छु। मलाई भोग चढाउँदा ऊ अमर हुन्छ भने म मर्नुको लागि तयार छु है। यति भन्दै तपाईँहरूदेखि बिदा लिन चाहन्छु। जय सिक्किम, जय सिक्किम आमा। Each one help one. र यही नै हो मेरो उद्देश्य, एकलाई एक सहायता गर्नुहोस् भन्ने नै हो मेरो त। धन्यवाद।